हेलो, गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट हरेक बिहानी 8:15 बजेदेखि 9 बजेसम्म रहन्छ कार्यक्रम शुभप्रभात। मेरो नाम चाहिँ रोहित गिरी र तपाईँले यो कार्यक्रमलाई हरेक बिहानी शनिबार बाहेक सुन्दै आइरहनु भएको छ। आज शुक्रबार हो। शुक्रबारको दिनमा हामी विद्यार्थीका कुरा गर्छौँ, अर्थात् विद्यार्थीसँग कुरा गर्छौँ। यहाँनिर चिटिक्क ड्रेसमा विद्यार्थीहरू तपाईँले यदि भिडियो हेर्दै हुनुहुन्छ भने देखिरहनु भएको छ। र आज हामी विद्यालय, विद्यार्थी, अभिभावक अनि समग्र पढाइका कुरा र उहाँहरूको भोलिको रुचिको कुरा र अहिले पढ्दै आएको विषय उहाँहरूलाई कस्तो लागिरहेको छ, यसमा विद्यार्थीहरूले भविष्य चाहिँ कतिको देखिरहेका छन्, यी र यस्तै कुराहरू गर्नेछौँ। रमाइला कुराहरू पनि रहन्छन् आजको दिनमा। समग्र रूपमा भन्नुपर्दाखेरि विद्यार्थी अनि अभिभावक बीचका र सम्पूर्णमा एउटा आवाज भनेको विद्यार्थीका आवाज तपाईँले सुन्न सक्नुहुनेछ। र कार्यक्रममा हामीसँग आजको शुक्रबारको यो यात्रामा फार वेस्ट सेकेन्डरी स्कुल जुन जाईमा छ, यहाँबाट दुईजना विद्यार्थीहरू हुनुहुन्छ, कृतिका रंजितकार, यसै गरी हार्दिक लेखक, कक्षा 10 मा अध्ययनरत। मैले दुवैजनासँग एकैछिन अगाडि बसेको थिएँ, कुरा गर्दै जाँदा उहाँहरू साँच्चै धेरै ट्यालेन्ट हुनुहुन्छ कि भन्ने मलाई लागिरहेछ। अबको समयमा हामी उहाँसँग कुरा गर्नेछौँ, तपाईँ हामीलाई हेर्दै र सुन्दै पनि साथ दिनुहोला। कृतिका अनि हार्दिक दुवैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
मैले सुरुमा पनि भने तपाईँहरूसँग मैले छोटो मात्रै त्यहाँनिर बस्न पाएँ होइन, म आउनुभन्दा पहिले नै तपाईँहरू आएर टक्क बसिसक्नु भएको थियो, पानी पिसक्नु भएको थियो। र तपाईँहरू यहाँभित्र आइसकेपछि, गेटबाट भित्र आइसकेपछि कस्तो खालको खुल्दुलीहरू भइरहेको थियो, हार्दिकबाट सुन्न चाहन्छु म।
मलाई चाहिँ फर्स्टमा हल्का नर्भस लागिरहेको थियो। अब के भयो कि अब फर्स्ट टाइम हो हाम्रो यस्तो न्युजमा कहीँ गएको। अब स्पेसल्ली मेरो, अब म त्यस्तो आउटडोर त्यस्तो एक्टिभिटीहरूमा म खासै भाग लिँदैन। अब मलाई चाहिँ हल्का डर लागिरहेको थियो। अब जति म भित्र आइसकेँ पछि हल्का हल्का माहौलदेखि मलाई फ्रेन्डली हुन थाल्यो। पछि तपाईँ पनि आउनुभयो, हामीसँग फ्रेङ्कली कुरा गर्नुभयो, त्यसपछि मलाई त्यस्तो खासै नर्भसनेस त लागेन।
वाउ, कस्तो मजाले कुरा मिलाउनु भयो तपाईँले, होइन हार्दिक? ल कृतिका, तपाईँलाई चाहिँ कस्तो लागिरहेको थियो गेटबाट भित्र छिरिसकेपछि? यो घरको माथि टावर देख्नुभयो, त्यसपछि यहाँ भित्र आउनुभयो र स्टुडियोसम्म पुगिरहँदाखेरि?
मलाई भने नर्भसनेस त थिएन। हिजो सरले भन्दाखेरि चाहिँ हिजो स्कुलमा चाहिँ नर्भस थिएँ म, तर आज यहाँ गेटबाट छिर्दाखेरि चाहिँ त्यस्तो नर्भस चाहिँ भएन, किनकि हामीहरू ठ्याक्क गेटमा पुग्ने बित्तिकै हामीले त्यहाँको दाइलाई सोधेँ होइन, दाइले मजाले भन्नुभयो माथि जाऊ। अनि ठ्याक्क यहाँ त्यहाँ काम गर्ने दिदीलाई भेटेँ हामीले, दिदीले पनि बस पानी पिउ भन्नुभयो, हजुर आउनुभयो, हजुर पनि फ्रेङ्क हुनुभयो, त्यति नर्भसनेस चाहिँ भएन मलाई चाहिँ।
हिजो सरले भन्दाखेरि चाहिँ के भन्नुभएको थियो त्यहाँनिर, किन त्यहाँनिर चाहिँ नर्भस भएको थियो?
सरले चाहिँ के सरले मेरो बिहान ट्युसन पनि छ नि त, अनि मेरो चाहिँ हुँदैन जस्तो लागिरहेको थियो। पछि सरले म्यानेज गरिहाल सकिहाल्छौ भन्नुभयो। अनि त्यसपछि सरले हामीलाई बोलाउनु भयो, हामीहरू धेरै पार्टिसिपेन्ट थियौँ। अनि सरले हजुरहरूको पुरानो जुन गएको शुक्रबारको भिडियो हजुरले जुन पठाउनु भएको थियो त्यो हामीलाई सो गर्नुभयो होइन। अनि त्यो बिचमा रोकी रोकी सोध्न थाल्नुभयो कि यदि तिमीहरू उसको ठाउँमा भएको भए के गर्थ्यौ। अनि त्यतिखेर चाहिँ हामीलाई अलि कस्तो लागिरहेको थियो भने अब के भन्ने ला, भोलि यस्तै हजुरले सोध्नुभयो भने हामी के भन्ने हामीले, त्यस्तो लागिरहेको थियो। त्यही भएर नर्भस भइरहेको थियो, पछि त्यस्तो केही लागेन।
भनेपछि त भिडियो हेरेर पुरा तयारीका साथमा तपाईँहरू आज आउनु भएको छ।
तयारी नै त्यस्तो तयारी त नभनौँ, एकचोटि चाहिँ हेरेको, सरले देखाएपछि चाहिँ हेरेको।
हजुर, अनि मलाई एउटा राम्रो पक्ष तपाईँहरूको के पनि लागेको छ भने आफ्नै स्कुलको ड्रेसमा यसरी चिटिक्क परेर आउनु भएको छ। तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन्छु म। र कृतिका, तपाईँलाई सोधिहालेँ र कृतिका रंजितकार भनेर तपाईँ चिन्नुहुन्छ। धेरै साथीहरूले यतापट्टि अब ठकुरी बाहुन होइन, यो बढी जस्तो उसमा छ, तपाईँ रंजितकार भन्ने बित्तिकै मिस्टेक चाहिँ कतिले गर्छन्?
हजुर, मिस्टेक प्राय फर्स्टचोटि सुन्ने सबैले गर्छन् मिस्टेक चाहिँ। अब रंजितकार थर मैले पनि आफ्नो फ्यामिलीको मात्र सुनेको छु यहाँ, अरूको सुनेको छैन। यो चाहिँ एउटा नेवारी कास्ट हो के, अनि हाम्रो चाहिँ पुर्खा चाहिँ इलाममा हुनुहुन्छ, अनि इलामबाट चाहिँ हजुरबा यता आएर बस्नुभएको थियो कि। अनि मैले अहिलेसम्म चिनेकोमा चाहिँ धनगढीभरि मैले मात्र आफूलाई मात्र रंजितकार, आफ्नो परिवार मात्र रंजितकार देखेँ।
आफ्नो परिवार। कस्तो लाग्छ त्यति बेला आफू यत्रो धनगढीमा आफू मात्रै हामी रंजितकार रहेछौँ भन्दाखेरि?
सुरु सुरुमा त कस्तो अर्कै लाग्थ्यो, मतलब मान्छेले के भन्थ्यो भने कुन थर रहेछ यो, कस्तो रहेछ होइन। अनि पछि पछि चाहिँ केही लागेन। अब पछि पछि के लाग्यो, बाहुन छेत्री कति बस्छन् कति बस्छन्।
अब त रंजितकार कसैले सुनेको छैन, सबलाई चासोको कुरा हुन्छ, सोधिराख्छन्, बोलचाल पनि हुन्छ, त्यसरी मान्छेसँग इन्टरेक्सन पनि हुन्छ। त्यसपछि चाहिँ केही लागेन। पछि
अनि अब यहाँनिर म सोधिहाल्छु, किनभने यो यहाँनिर जातीयताको कुरा आयो होइन, तपाईँलाई के लाग्छ कृतिका, अब जस्तो उतापट्टि हार्दिक भाइ लेखक होइन, म यतापट्टि गिरी होइन, तपाईँ बिचमा रंजितकार, यो भइरहँदाखेरि हामी जातीयताको कुरा गर्छौँ नि, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँहरू?
हजुर हजुर हजुर। म जस्तै अब मान्छे भन्छन् यो जात भनेको यस्तो उस्तो, म के भन्छु, मैले स्कुलबाट सिकेको, म पनि पहिला त्यही भन्थेँ जात भनेको यस्तो उस्तो, तर मैले स्कुलबाट के सिकेँ, जात एउटै हुन्छ, मान्छेको जात, अरू सब त्यो हाम्रो पछाडिको सरनेम हो, हामी कुन कहाँबाट आएको हो त्यसले चिनाउँछ। अनि त्यही भएर चाहिँ मलाई कास्ट चाहिँ मलाई कस्तो लाग्छ भने कास्ट चाहिँ मेरो प्राउड चिज हो के। म भन्छु तिमीहरू बाहुन हौ, तिमीहरू कति छौ कति छौ, म नेवारी हुँ, रंजितकार पनि एउटै छु धनगढीभरि अहिलेसम्म। त्यही भएर मलाई त्यस्तो केही।
जस्तो हुन्छ नि, अब अहिले पनि धेरै साथीहरू विकटहरू लेखाउनुहुन्छ, धेरै ब्राह्मण लेखाउनुहुन्छ होइन, उपाध्याय लेखाउनुहुन्छ या केही लेखाउनुहुन्छ।
हजुर हजुर।
ए यो गर्दाखेरि मनमा कतै ब्राह्मणसँग राम्रो सम्बन्ध अनि दलितसँग सम्बन्ध नहुने त्यस्तो फ्रेन्डहरू पनि हुन्छ र?
अहिलेसम्म मैले चाहिँ देखेको छैन, किनकि हाम्रो अब दलित भन्छ नि त, अनि त्यसपछि हाम्रो क्लासमा पनि छन् जुन दलित क्याटेगोरीमा जसलाई राखेको छ त्यो मान्छेहरू छन्। हामीहरू फ्रेन्ड छ, हाम्रो क्लासमा त्यस्तो केही छैन, हामीहरू सबसँग बोल्छौँ, त्यो दलित ऊ भन्ने छैन, किनकि मान्छे हो।
मैले तपाईँबाट सुनिसकेको छु कि पहिलो कुरा नेपाली, त्यसपछि हाम्रो सरनेम हो, यो चाहिँ पक्कै पनि कृतिका असाध्यै राम्रो आन्सर तपाईँको।
यस, नेपाली सरनेम हो, यस, जाति होइन, हामी जात
हार्दिक भाइ, कृतिकाको कुरा सुनिराखेपछि तपाईँलाई चाहिँ के भन्न मन लागिरहेछ?
अब उसले जे भने ठिकै भने होइन। म पनि लेखक थिएँ, मैले पनि रंजितकार भयो, मलाई जोशी भट्ट र लेखक बाहेक मलाई अरू कुनै जात थाहा थिएन। रियालिटीमा भन्नुपर्दा धनगढीमा म उस्तै महेन्द्रनगरमा बस्थेँ। जति म फर्स्ट टाइम धनगढी आएँ त्यति मलाई अरू कुनै जात थाहा थिएन। क्लासमा जाँदाखेरि मलाई अचम्म लाग्यो कि यस्तो पनि कास्ट हुने रहेछ भनेर। म युकेजीमा आएँ त्यति केही ज्ञान थिएन मलाई, त्यसैले म
तपाईँलाई चाहिँ अरूको कास्ट सुन्दाखेरि त्यहाँनिर चाहिँ तपाईँलाई अचम्म लाग्यो, तर तपाईँको कास्ट सुन्दाखेरि अरूलाई पनि अचम्म लाग्यो होला।
लागेको थियो। कतिजना त मेरो प्रोनाउन्सिएसनै गर्न सक्थेनन् कि फर्स्टमा आए बेला। हार्दिक हार्दिक म त अब 1-2 क्लाससम्म मेरो जात त कसैको मुखबाट निस्केन जस्तो लाग्यो मलाई त। त्यसैले अब त्यो जात त हामी क्लासमा कसैको जात लिएर बोलाउनु, त्यसैले त्यो जातको त के लागेन मलाई उस्तै खासै त।
भनेपछि हार्दिक भाइमा एउटा टिनेजको एउटा खालको यो सिम्बल पनि देखिरहेछ कि आवाज मोटो मोटो गद्रो गद्रो होइन, यो आइरहेछ। ल ठिक छ। अनि हार्दिक, अब जसरी कृतिकाले हाम्रो पुस्ता यो यसरी यसरी यहाँ यहाँबाट आयो, तपाईँलाई थाहा छ आफ्नो पुस्ताको बारेमा?
अब मेरो फर्स्ट डेदेखिको पुस्ताको बारेमा अब मलाई हल्का फुल्का थाहा छ। मेरो पुस्ताहरू बैतडीमा बस्थे। त्यसपछि अब बैतडीबाट मेरो हजुरबुवाको काम अब यहाँ धनगढीमा थियो, सो धनगढीमा बसेँ हामीहरू केही साल। त्यसपछि म जन्मिएको थिएन। त्यसपछि महेन्द्रनगर गएपछि मेरो जन्म भयो, त्यसपछि हामी महेन्द्रनगरमै सेटल भयो। अब ड्याडीको जब यहाँ लागेको हुनाले अब यहाँ छौँ हामी।
भनेपछि तपाईँलाई पनि थाहा रहेछ, पुस्ता भन्छ है, पुस्ता।
सरी,
यो बढी जस्तो इङ्ग्लिस मिडियमको विद्यार्थीहरूमा नेपाली उच्चारण अलिकति कमजोर हुन्छ,
कमजोर हुन्छ।
त्यो चाहिँ एउटा खालको समस्या भन्ने या त्यो पनि एउटा रमाइलो पाटो हो नि होइन, सिक्न पाइन्छ नि त।
सिक्न पाउँछ नि त।
यसमा चाहिँ हामी, तपाईँले मलाई दाई मान्नुहोस् है, म तपाईँको अगाडि यहाँनिर गुरु एकदमै ठुलो मान्छे यसरी तपाईँलाई चाहिँ सोधिरहेको त्यो फिल चाहिँ नगर्नुहोस् र कुनै पनि मिस्टेक भयो भने म सहजै स्वीकार्नेछु, निर्धक्क भएर कुरा गर्नुहोस्। ल अब कुरा गरौँ थोरै कुरा पढाइको। र हार्दिक, तपाईँको पढाइ कस्तो चल्दैछ?
मेरो पढाइ राम्रै छ। अब बिहान साँझ एक्स्ट्रा क्लासेसहरू पनि छ हाम्रो स्कुलबाट सञ्चालित गरेको। अब बिहान अझै एउटा मैले ट्युसन पनि लिइरहेको छु आफ्नै स्कुलको सरबाट। अब त्यही पनि बिहान बेलुका अब टाइम मिलेको बेला अब आफ्नो होमवर्क सोमवर्क गर्छौँ। त्यसपछि होमवर्क त खासै हुन्न, फेयरको विषयहरू गर्छौँ, म्याथको प्र्याक्टिस गर्छौँ, त्यसै नेपाली व्याकरण स्याकरण उच्चारणहरू हेर्छौँ एकैछिन। अब त्यस्तै चलिरहेको छ।
अनि कृतिका, तपाईँको चाहिँ के छ?
मेरो पनि राम्रै चलिरहेको छ, ठिक ठिकै राम्रै चलिरहेको छ, ठिक ठिकै नभनौँ, राम्रै चलिरहेको छ, किनकि एसई नजिक आइरहेको छ। एसईको पोइन्ट अफ अहिले टर्मिनलको त्यस्तो केही भइरहेको छैन, एसईको लागि फोकस गरेर चाहिँ पढिरहेको छ।
किन यति धेरै पढिरह तपाईँहरू?
त्यति धेरै होइन क्या हाम्रो कस्तो भनेपछि हाम्रो अब कुनै कुनै सब्जेक्ट कस्तो हुन्छ भने मासमा बुझिँदैन होइन, एउटा जस्तै अब घरमा प्र्याक्टिस गरेर क्वेसन आएन भने अब स्कुल त फेरि जानु भएन, त्यही भएर एक्स्ट्रा एक्स्ट्रा क्लासेसहरू लिइराखेको हो, बर्डनको हिसाबले होइन, अब आफूलाई नजानेको कुराको लागि मात्रै लिइरहेको हो।
र मैले भने नि किन यति धेरै पढिरह भनेर, अरूले पनि भन्नुहुन्छ या अभिभावकहरूले भन्नुहुन्छ किन यति पढिरह बाबु, एकछिन खेल न भनेर भन्नुभएको छ?
हजुर।
नै म त छैन मेरोमा,
कि पढ्दै पढ्दैन भनेर ठिक्क उल्टा भन्नुहुन्छ?
ठ्याक्कै उल्टै भन्नुहुन्छ। म त्यस्तो मेरो फिक्स गरेको छैन मैले, हुन त मैले फिक्स गर्नुपर्ने हो, तर मेरो के हुन्छ कि अब आफ्नो इन्ट्रेस्ट नहुने बेलासम्म चाहिँ पढ्ने मन लाग्दैन। एकचोटि लाग्यो भने त्यसपछि नउठिकन पढ्ने हो, लागेन भने अब जति लाग्छ त्यसपछि स्टार्ट। अब नत्र म बढी जस्तो ह्यान्ड राइटिङ प्र्याक्टिस मात्र गरिराखेको हुन्छु।
होइन, अब त्यो हिसाबले गयो भने त तपाईँको कि त 5 दिनसम्म इन्ट्रेस्टै नलाग्ने हुन्छ कि?
होइन, अब इन्ट्रेस्ट नलागे भने अब त्यही पनि पढ्नुपर्छ, किनकि फेयर कपीहरू हुन्छ, फेयर कपी गर्दा गर्दै अब रिडिङ पनि त्यहीँ प्र्याक्टिस भइहाल्छ, राइटिङ पनि भइहाल्छ। अब त्यसपछि अब दिमागमा सेट हुन्छ कि एकचोटि अब बुकमा एन्सर क्वेसन खोज्दा खोज्दै आफूलाई ठ्याक्क थाहा हुन्छ कहाँ छ के छ भनेर, अब त्यस्तै माइन्ड सेट भइहाल्छ आफै।
अनि कृतिका र हार्दिक तपाईँहरू एउटै क्लासमा पढ्नुहुन्छ, क्लासमा चाहिँ कतिको मिल्नुहुन्छ?
हजुर, हामीहरू सबै विद्यार्थीहरू हामीहरू फ्रेङ्कै छौँ, बोलिरहेको हुन्छौँ, कोहीसँग त्यस्तो रिसाउने अब कति कतिखेर केही कुरामा होला तर बोलिहाल्छ हामी, त्यस्तो छैन हाम्रो।
यही नै हो हार्दिक?
पुरा फ्रेङ्क।
हामी पुरै राम्रै छौँ।
एकदम फ्रेङ्क हुनुहुन्छ है र राम्रो हुनुहुन्छ, यो आवाजले भन्दैछ, मैले त्यो सुनिरहेको छु।
हजुर,
आज शुक्रबार विद्यार्थीका कुराहरू हामी लिइरहेका छौँ कार्यक्रममा र आज हामीसँग हुनुहुन्छ फार वेस्ट सेकेन्डरी स्कुल जुन जाईमा छ, यहाँबाट दुईजना कक्षा 10मा अध्ययनरत विद्यार्थी हुनुहुन्छ, कृतिका रंजितकार अनि हार्दिक लेखक। दुवैजनासँग मैले कुरा गरिरहेको छु, यहाँहरूलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
कृतिका र हार्दिक दुईटैलाई साझा प्रश्न, फ्याट्ट जवाब दिनुहोला। तपाईँहरू दुई मध्ये ट्यालेन्टको हो?
कृतिका,
हार्दिक,
कति फास्ट? मैले किन सोधेँ होला यो क्वेसन?
केही होला, केही होला प्रश्न।
I don't know.
ट्यालेन्टको परिभाषा कृतिका गर्नुहोस् त।
मेरो लागि ट्यालेन्ट भनेको स्किल्स हुन्छ, के प्रेजेन्ट गर्न सक्छु ट्यालेन्टले, तिमीलाई केले चिनाउँछ होइन। अब त्यो मान्छेले भन्छ नि ट्यालेन्ट भन्यो भने डान्सिङ, सिङ्गिङ, माइन्डको पनि ट्यालेन्ट हुनसक्छ, पढाइमा पनि ट्यालेन्ट हुनसक्छ, एनिथिङ होइन, जेमा ऊ राम्रो छ। मेरो लागि ट्यालेन्ट त्यही हो।
हार्दिक।
अब कृतिकाले भनिहालेँ, ट्यालेन्ट भन्नाले आफू जेमा राम्रो छ। मान्छेले के हेर्छन्, पढाइ हेर्छन्, क्लासमा फर्स्ट को भयो, सेकेन्ड को भयो, थर्ड को, लास्ट हुने पनि ट्यालेन्ट हुन्छ। फर्स्ट हुने राम्रो नहोला गेम स्पोर्ट्समा, लास्ट हुने हुन्छ।
यस, लास्ट
पढाइ जस्तो स्कुलमा के हुन्छ कि फर्स्ट सेकेन्डले जो स्पोर्ट खेल्न सक्दैन, लास्ट हुने त्यसमा फर्स्ट हुन्छ, त्यसमा पनि ट्यालेन्ट हुन्छ।
यस,
त्यस्तै पढाइको मामलामा त्यस्तो छुट्याउनु मिल्दैन ट्यालेन्टलाई।
तर तपाईँलाई फ्याट्ट मैले सोधेँ नि ट्यालेन्ट के हो भन्ने बित्तिकै तपाईँले स्याट्ट त्यो दिमागमा दाइले पक्कै पनि पढाइ सम्बन्धी सोध्नु भयो होला, त्यो भएर कृतिका तपाईँले नाम दिनुभयो।
अब उसको के हो कि ऊ मेन्टल्ली फ्रेस हुन्छ। अब उसलाई चाहिँ अब पढाइ त आउँछ आउँछ, अब बाहिर कसरी प्रेजेन्टेसन गर्ने, कसरी बोल्ने, अब ऊ धेरै बाहिरको कम्पिटिसनमा स्कुलबाट जान्छ, ऊ सेलेक्ट भइहाल्छ, क्विजमा भयो उसको के अब उसको बुक पढिराख्ने हेबिट छ, उसलाई आउट नलेज पनि धेरै छ कि अब त्यसैले मैले कृतिका भनेको उसले ट्यालेन्टेड छ त्यसैले।
पक्कै पनि तपाईँले समग्र रूप मैले खोजेको आन्सर दिनुभएको रहेछ। मैले छोटो बुझेँ, कृतिका भन्ने बित्तिकै मलाई लाग्छ भाइले पक्कै पनि पढाइलाई नै फोकस गरे हो। र तपाईँहरूले भन्नुभयो नि यो कुरा पक्कै पनि।
हजुर
र स्कुलको वातावरण चाहिँ के पाउनुहुन्छ? जस्तो ट्यालेन्टको कुरा मैले गरेँ नि, कृतिका पढाइमा पनि ट्यालेन्ट,
हजुर,
हजुर हजुर
अन्य कुरामा पनि ट्यालेन्ट, तपाईँ पनि अन्य कुरामा पनि ट्यालेन्ट हो, पढाइमा पनि ट्यालेन्ट हो।
हो हजुर, यस,
र त्यहाँको हरेक विद्यार्थी क्लासमा तपाईँको 35 जना
हजुर
यस,
होइन, 35 जनामा 35 जना नै ट्यालेन्ट, तर कुन ट्यालेन्ट कहाँनिर केमा होइन, यो कुरा हुन्छ।
कहाँ युज गर्ने, यस।
तर स्कुलले चाहिँ कसरी लिइरहेछ यो कुरालाई चाहिँ तपाईँहरू के पाउनुहुन्छ?
स्कुलले राम्ररी नै लिँदा चाहिँ हाम्रोमा एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरू बढी हुन्छ होइन। वार्षिकमा त हुने भइहाल्यो, प्लस हाम्रो हप्तामा फ्राइडे जुन लास्ट डे हो हाम्रो स्कुलको, त्यसमा पनि प्रोग्राम्सहरू भइरहेको हुन्छ, एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू भइरहेछ। अहिले चाहिँ पानीको कारणले बाहिर अब हल्का हिलो सिलो भएको कारणले त्यति भइरहेको छैन, तर जाडोमा भयो अनि पानी नपरेको बेलामा भयो एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरू हाम्रो धेरै भइरहेको हुन्छ, जसले गर्दाखेरि अरू विद्यार्थीहरूलाई जो पढाइमा राम्रो छैन, जो एक्स्ट्रा कुरामा राम्रो छ, जो अब हुन्छ नि चेस, ब्याडमिन्टन, डान्सिङ, सिङ्गिङ तिनीहरूमा राम्रो छ, उनीहरूलाई पनि मौका पाइरहेको छ, उनीहरू पनि पार्टिसिपेट गर्ने, आफ्नो ट्यालेन्ट देखाउने मौका स्कुलले राम्ररी नै लिइरहेछ ट्यालेन्टलाई
हजुर। भनेपछि हरेक विद्यार्थीहरूको लागि त्यहाँनिर चाहिँ एउटा अवसर छ पढाइभन्दा बाहेक पनि।
छ। यदि उसले आफ्नो ट्यालेन्ट अरूलाई देखाउन सक्छ।
आज पनि तपाईँहरूको एउटा प्रोग्राम थियो,
हजुर,
हजुर
मलाई प्रिन्सिपल सरले भन्दै हुनुहुन्थ्यो होइन?
एसे राइटिङ छ। हजुर,
र यस्ता खालका कार्यक्रमहरूमा सहभागी हुँदाखेरि तपाईँहरूमा चाहिँ एउटा फरक खालको चाहिँ के पाउनुहुन्छ? हार्दिक, कृतिकाले त असाध्यै राम्रा कुरा गरिरहनु भएको छ र बढी पनि बोलिरहनु भएको छ होइन?
हजुर।
र हार्दिकलाई सोध्न चाहन्छु म।
अब त्यस्तो भाग लिँदाखेरि चाहिँ अब फर्स्टमा सबैकोमा के हुन्छ कि अब कसरी लेख्ने होला, के लेख्ने होला हुन्छ। अब त्यस्तो म फर्स्ट बार तयारी गर्दैन यस्तो कुराहरूको, अब किनकि अब तयारी गर्ने भने के हुन्छ कि जे हामीले पढेको छु त्यही दिमागमा आउँछ कि अब म जानुभन्दा अगाडि एक दुईवटा पोइन्ट हेरेर जान्छु, त्यही पोइन्टबाट त्यो मेन मेन पोइन्टबाट त्यो एसेलाई मिलाएर अब त्यो जे भन्न खोजेको त्यो दुईवटा मेन लाइनले त्यो मेन लाइनको जे टपिक छ त्यही अन्तर्गत लेखेर आउने। अब
जस्तो कहिलेकाहीँ चाहिँ हुन्छ नि, यति शब्द नघटाइकन, यति शब्द नबढाइकन, यस्तो खालको कुराहरू लेख्दाखेरि तपाईँलाई यसो दिएँ मैले एक घन्टामा कतिौँ शब्दसम्म तपाईँ तयार पार्न सक्नुहुन्छ भने यी खालका कुराहरू पनि हामी सोध्छौँ।
हजुर हजुर।
यसो कहिले विचार गर्नुभएको छ?
अब त्यस्तो विचार गर्न त अब केही गरेको छैन मैले हुन त। अब त्यो एक घन्टामा हजुरले भन्नु भने कति लेख्न सक्छु, म त्यति लेख्ने जति मेरो एबिलिटी छ, त्योभन्दा आउटको जति मिहिनेत गरे पनि त्योभन्दा आउटको लेख्न सकिन्न। अब बाइचान्स लेखी पनि हाल्यो भने त्यो आफ्नो दिमागमा हुने होइन क्यारे, त्यो केही काम छैन कि जति जति सक्छौ त्यति गर, आउट अफ एबिलिटी गएपछि बिग्रिनु पनि सक्छ, त्यसैले जति एबिलिटी छ त्यतिसम्म गर।
भनेपछि कुनै पनि टपिक दियो भने तपाईँले लेख्न चाहिँ हुन्छ।
हजुर, आफ्नो पुरा प्रयास गर्छु।
र अहिले पनि जस्तो एउटा वक्तित्व कला प्रतियोगिता भन्छ नि, होइन, यो खालको प्रोग्रामहरू कतिको हुन्छ?
हजुर, त्यही कृतिकाले भनेको जस्तै हरेक शुक्रबार अब हाम्रो छुट्याएको हुन्छ, कहिले एसे, ह्यान्डराइटिङ, अब भक्तिदोवाला स्पिच, अब त्यो सब भइराखेकै हुन्छ। अब त्यस्तै शुक्रबार शुक्रबार हुन्छ। अब त्यसपछि
अघि तपाईँले भन्नुभएको थियो कि म त्यति धेरै बाहिरी कुराहरूमा चाहिँ म
हजुर इन्भल्भ हुँदैन।
इन्भल्भ हुँदैन।
इन्भल्भ हुँदैन, होइन?
हजुर,
तपाईँ चाहिँ साँच्चै हुनुहुँदैन यस्तो कुराहरूमा?
अब स्कुलभित्रको कम्पिटिसनहरूमा अब इन्ट्रेस्ट लागेको, अब जसरी ह्यान्डराइटिङ भयो त्यस्तोमा चाहिँ लिन्छु कहिलेकाहीँ।
एसए
अब एसे अब साथीहरूले पनि फोर्स गरिराखेको हुन्छ, क्रिएटिभिटी छ ले ले भनेर, त्यसैले लिन्छु। अब मलाई अब खासै म नेपालीमा ट्यालेन्ट त छैन होइन, त्यसैले अब त्यस्तो नेपाली डिक्टेसन त्यस्तोमा म खासै भाग लिँदैन। अब त्यही पनि क्विज तिनीहरूमा लिइराखेको हुन्छु। अब आउट अफ स्कुल जाने कम्पिटिसनमा म लिन सक्दिनँ, किनकि मासको अगाडि बोल्ने मेरो त्यति एक्सपिरियन्स छैन।
जस्तो हो यहाँनिर चाहिँ अब आज तपाईँ दिनेश एफएममा बोल्दै हुनुहुन्छ, तपाईँलाई चाहिँ यो पनि एउटा मास हो, हामीले देखेका छैनौँ।
हजुर हजुर हजुर
यहाँनिर चाहिँ प्रत्यक्ष मास र अप्रत्यक्ष मासको कुराहरू हुने भयो, होइन?
हजुर
र तपाईँको स्कुलको अगाडि चाहिँ तपाईँले ट्याक्क अगाडि गर्दाखेरि चाहिँ सबै त्यहाँनिर देख्नुहुने भयो,
मासको सबै देख्नु
हजुर
तर त्यहाँनिर जति छ त्यति मात्रै देख्नुहुने हो। फेरि
हजुर।
देख्नु।
आज रेडियोमा बोल्दै हुनुहुन्छ, तपाईँको मास कति होला?
यहाँ त अब यहाँ धेरै होला। अब मलाई त्यति नर्भस लागेको थियो फर्स्टमा, मैले अघि भनिहालेँ होइन। अब तर यहाँ आएपछि मलाई के भयो, फ्रेङ्कली भयो। अब मलाई लाग्दैछ कि म मासको अगाडि बोल्न सक्छु भनेर, अब थाहा हुँदैछ मेरो एबिलिटी छ बोल्ने, सक्छु म बोल्न भनेर।
जस्तो तपाईँले हामी तीनजना मात्रै छौँ यो रुममा, बाहिर दुईजना हुनुहुन्छ, टोटलमा पाँचजना छौँ हामी यो दुईटा रुममा, तर हामीलाई यति बेला लाखौँको सङ्ख्यामा हामीलाई सुन्दै र हेर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
भनेपछि हामीले बोल्न त सक्दो रहेछौँ नि त, त्यो डर त तपाईँमा छैन नि त अहिले, होइन?
हजुर हजुर
मैले यही खोजेको हो। हार्दिक, एकैछिनपछि तपाईँसँग आउँछु फेरि।
हजुर हजुर
कृतिका, अब तपाईँ त अघि हार्दिकले पनि भनिसक्नु भएको छ कि हरेक चिजमा कृतिका जहाँ पनि बेस्ट, जेमा पनि अगाडि, के कारणले गर्दाखेरि तपाईँ यति अगाडि भन्नु त?
हजुर। म अब यति अगाडि भन्दाखेरि अब जस्तै म फिजिकल जुन हुन्छ नि रेसिङ, त्यस्तोमा चाहिँ फेरि म छैन। ब्याडमिन्टनमा छु, टेबल टेनिसमा छु, तर रेसिङ जुन स्ट्रेन्थको कुरा आउँछ नि त्यस्तोमा म छैन। मेरो के छ भने मेरो पढाइमा बढी ऊ छ कि मलाई रिडिङ धेरै मनपर्छ। म रिडिङ गर्नलाई म अब कस्तो भन्ने भने चाहिँ म रिडिङ जतिखेर पनि गर्न सक्छु क्या म, त्यस्तो छ मेरो पढाइमा चाहिँ। त्यही भएर मेरो म कस्तो छ भने कहाँ के बोल्ने, म डिक्सनरीहरू पनि हेरिरहेको छु नि त, अनि शब्दहरूको पनि हल्का हल्का नलेज छ। अनि यस्तो हुन्छ स्पेलिङ कन्टेस्ट, क्विज कन्टेस्ट, अनि त्यस्तोमा चाहिँ म गइहाल्छु क्या, मलाई फोर्स गर्नु पर्दैन, म गइहाल्छु। मलाई
आफै चाहिँ त्यहाँनिर चाहिँ म चाहिँ अगाडि जान्छु है भन्नेमा तपाईँमा चाहिँ अगाडि बढिहाल्नुहुन्छ।
म त्यस्तोमा चाहिँ बढिहाल्छु। फेरि यो रेसिङमा चाहिँ म सक्दैन, स्ट्रेन्थ।
अब हुन्छ नि, अब जस्तो रिडिङको कुराहरू तपाईँलाई रिडिङ गर्न असाध्यै मनपर्छ भन्नुभयो, कस्ता खालका बुकहरू या कस्तो खालको कुराहरू चाहिँ रिडिङ गर्न मनपर्छ?
हजुर, मलाई रिडिङमा चाहिँ अब सिलेबसको बुक त भइहाल्यो, प्लस म आउट बुकमा इन्सपिरेसन बुकहरू बढी पढ्छु।
हजुर।
अहिले चाहिँ म लाइफ is a gift भन्ने बुक पढिरहेको छु कि, because life is a gift भन्ने, त्यसमा धेरै मान्छेहरूको वर्ल्डकै कस्तो कस्तो मान्छेले के के गरेको छ भनेर पुरै ऊ छ कि डिस्क्रिप्सनहरू, त्यही पढिरहेको छु अहिले।
र हार्दिक, तपाईँलाई तपाईँको फ्यामिलीले चाहिँ कसरी बुझ्नु भएको छ?
हजुर।
तपाईँ ठ्याक्कै तपाईँले सोचेको बुझ्नु भएको छ, तपाईँले चाहेको बुझ्नु भएको छ, या उहाँहरूको बुझाइ तपाईँसँग अलगै छ?
अब मेरो फ्यामिलीबाट के मेरो पढाइको लागि बढी फोकस गर्छन् होइन मेरो घरका। अब उहाँलाई चाहियो रिजल्ट, अब उहाँले सपोर्ट त गर्नै भएको छ होइन।
हजुर।
अब उहाँलाई के चाहियो राम्रो रिजल्ट। अब म जति एबिलिटी छ म त्यति गर्दैछु अनि उहाँले पनि बुझ्नै भएको छ त्यो होइन। त्यही पनि उहाँ भनिराख्नुहुन्छ पढ पढ भनेर। अब मेरो इन्ट्रेस्ट अब बुकभन्दा नि अब मलाई आउट इन्ट्रेस्टमा बढी त्यो रुचि छ।
अब चाहिँ रुचि जाग्न थाले हो।
आउटको इन्ट्रेस्टमा मलाई बढी रुचि छ। अब जस्तै त्यो टेक्नोलोजी भयो, अब मोबाइल सम्बन्धित मलाई बढी चासो छ क्या। अब म युट्युबमा आयो भने अब त्यही ग्याजेट्सकै बारेमा हेरिराखेको हुन्छु। त्यसपछि डग्सहरूमा बढी इन्ट्रेस्ट छ मलाई, डग्स भयो, मोबाइल्स भयो, ल्यापटप्स भयो, त्यो टेक्निकल कुरामा मलाई बढी इन्ट्रेस्ट छ क्या।
त्यसमा पनि के के हेर्नुहुन्छ तपाईँहरू?
म अब gaming phones first of all होइन, गेमिङ फोन भयो, कुन फोन राम्रो छ, कुन मार्केटमा ट्रेन्डिङ छ, कुन ल्यापटप राम्रो छ, कसको के राम्रो छ, प्रोसेसर भयो, चिपसेट भयो, अब त्यही आदि इत्यादि कुराहरू हेर्छु। डग ब्रिडहरू हेर्छु, किनकि मलाई सानैदेखि डग धेरै मन परेको होइन। सानैदेखि म डगको लागि त अब क्रेजी थियो म डगको बारेमा। सानैदेखि म डगको त्यो बारेमा पढिराखेको छु। अब डग्सहरू हेर्ने भयो, त्यसको ब्रिड हेर्ने भयो, को डेन्जरस छ, को फ्रेन्डली छ, को स्पिडमा पावरफुल छ, त्यो सब हेरिराखेको हुन्छु म।
भनेपछि त अब अहिले तपाईँ जुन पढिरहनु भएको छ र तपाईँको फ्यामिलीको सोचाइ चाहिँ के छ, तपाईँले बुझ्नु भएको छ भोलिको दिनमा अब त एसईई, किनभने अब चाहिँ मान्छेले चाहिँ सोध्छ कि मेरो बच्चा चाहिँ यो पढ्न सक्छ, त्यसको लागि पनि तपाईँहरूलाई दबाब दिइरहनु भएको छ, विशेष गरेर अहिले साइन्सतिर
हजुर हजुर हजुर
हजुर,
होइन, अनि अहिले पछिल्लो समयमा अलि ल
हजुर
ल, यस,
पढ्नेहरूको पनि अलि एकदमै अगाडि भइरहेछ र तर तपाईँको रुचि चाहिँ यतातिर रहेनछ, तपाईँको रुचि यो
हजुर टेक्निकल
टेक्नोलोजी,
टेक्नोलोजीतर्फ छ
हजुर।
कम्प्युटर साइन्स।
होइन, टेक्निकल लाइनतिर तपाईँ अलि बढी रुचि राख्नुहुन्छ। तपाईँको रुचि उहाँहरूले बुझ्नु भएको छ अहिलेसम्मको अवस्थामा?
हजुर, मेरो त बुझ्नु भएको छ। अब मलाई त्यस्तो घरबाट केही फोर्स गर्न छैन, साइन्स पढ, एचएम पढ, कमर्स पढ, त्यस्तो केही भन्नु आउँदैन। मलाई के भन्नु छ कि घरबाट जे पढ्छस् पढ, राम्ररी पढ, त्यस्तै भन्नुहुन्छ होइन मलाई। अब मैले अहिले त मैले फिक्स गरेको मलाई उस्तै पढ्ने त त्यो टेक्नोलोजी अब IT भयो, कम्प्युटर साइन्स, त्यस्तोमा इन्ट्रेस्ट छ। अब त्यसैले म कम्प्युटरमा मेहनत गर्दैछु अब, किनकि खासै मलाई कम्प्युटरमा थ्योरी त म मिलाइहाल्छु होइन, थ्योरी प्र्याक्टिकलमा मिलाइहाल्छु। अब प्रोग्रामिङ सिक्दैछु अब म हल्का हल्का।
अनि कृतिका, तपाईँ चाहिँ भोलिको दिनमा तपाईँको चाहिँ एउटा म चाहिँ यो बन्छु, मेरो अब यो भनेको त मेरो यो अन्तिम पोइन्ट हो कि मैले अब बाटो चाहिँ कुन चेन्ज गर्ने होइन, र यसको लागि चाहिँ तपाईँले के सोचिरहनु भएको छ?
हजुर हजुर हजुर, चेन्ज गर्नु। हजुर, मेरो फिक्स छ, म फार्मास्युटिकलतिर जाने मैले सोचिरहेको छु। जस्तो आए पनि रिजल्ट म चाहिँ फार्मास्युटिकलतिरै जान्छु।
किन?
किन फार्मास्युटिकलतिर किन भन्दाखेरि फार्मेसी ड्याडीहरू पनि चलाइराख्नु भएको छ, प्लस मलाई फार्मेसीमा बढी रुचि पनि छ, मेडिसिन।
कारण हुन्छ नि एउटा, जस्तो के किन किन रुचि चाहिँ किन छ, रुचि पनि मलाई यो कारणले गर्दा रुचि छ भन्ने हुन्छ नि।
हजुर, मलाई पहिला के थियो भने पहिले सानैदेखि डक्टर बन्छु भन्थेँ क्या पहिल्यैदेखि, तर पछि ठुलो हुँदै गएपछि एम पनि चेन्ज हुँदै जाँदो रहेछ।
हजुर।
अनि पछि पछि चाहिँ मलाई फार्मास्युटिकल, दिदीले पनि फार्मास्युटिकल पढ्नुभएको, अनि दिदीले पढेको देखेर दिदीको अहिले जुन लाइफ छ त्यो देखेर मलाई पनि फार्मास्युटिकलतिरै जान मन लागेको छ।
जस्तो अहिलेको अवस्थामा दिदीको त्यो लाइफ अनि प्लस तपाईँको रुचि, दिदीको लाइफ देखेर पनि होला रुचि होइन, अहिलेको अवस्थामा यो छ, तर अब रिजल्ट आउने बित्तिकै फेरि ह्वात्तै रुचि बढ्ने हो कि या हजुर होइन अर्को सेक्टर चुज गरिने हो कि अहिलेसम्मको अवस्थामा?
हजुर हजुर हजुर, फार्मास्युटिकलतिरै। हजुर, ओ मैले त अहिलेसम्म चाहिँ फार्मास्युटिकलै जस्तो रिजल्ट आए पनि फार्मास्युटिकलै सोचिरहेको छु। अब पछिको पछि नै अब के हुन्छ।
पछिको पछि नै होला।
हजुर
र तपाईँको रुचि जुन छ होइन, त्यो रुचि फ्यामिलीले चाहिँ कतिको बुझिरहेछ?
हजुर, फ्यामिलीले मलाई धेरै सपोर्ट गर्नुहुन्छ। जे पढ्छस् राम्ररी पढ, हामीलाई पढाइको केही छैन, रिजल्टको पनि केही छैन, त जे सिक्छस् तेरो लागि काम लाग्नु पर्यो त्यो कुरा, प्लस त नलेजेबल हुनु पर्यो, रिजल्टको हामीलाई केही छैन भन्नुहुन्छ। त्यही भएर मलाई पढाइको त्यति प्रेसर छैन, मन लागे पढ नत्र नपढ भन्नुहुन्छ। त्यही भएर प्लस मलाई पढाइको पनि रुचि छ नि त।
जस्तो अघि हामीले कुरा गऱ्यौँ नि, स्कुलले तपाईँहरूलाई कसरी समेटिरहेछ भनेर होइन, र अब रिजल्ट बेसको कुराहरू अघि हार्दिक भाइले पनि भन्नुभयो र तपाईँ पनि अहिले कुरा गर्दै हुनुहुन्छ, र हामी सबै हेर्छौँ कि स्कुलबाट घर जाने बित्तिकै अब त्यो तपाईँले मार्कसिट लग्ने बित्तिकै कति आयो त नम्बर बाबु, छोरी कति नम्बर आयो, छोरा कति नम्बर आयो, यो सोध्छ नि हाम्रो अभिभावकले।
हजुर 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 हजुर,
तपाईँहरूलाई चाहिँ यो क्वेसन आउँछ कि आउँदैन?
आउँछ।
आफ्नै लागि मलाई त त्यस्तो किन, मलाई किन आउँदैन, पहिला आउँथ्यो, पहिला कस्तो लाग्थ्यो भने ला पहिलाभन्दा मभन्दा पछाडिको अगाडि आयो भने के होला, तर मेरो प्यारेन्ट्सले के भन्नुभयो भने त चिन्ता नगर, कहिले न कहिले त कसै न कसैले झर्नु पर्नै छ, त किन चिन्ता गर्छस्, यदि त तेरो पछाडिको मान्छे अगाडि आयो भने के भयो त, तैँले केही न केही त सिकिस् नि, त अगाडि बढ्न सक्ने तँलाई क्युरियस हुन्छ, अझ बढी गरौँ भन्ने हुन्छ, तेरै लागि फाइदा हुन्छ, त्यसको चिन्ता नले भन्नुहुन्छ कि मलाई। अनि त्यही भएर मलाई मार्क्सको केही हुँदैन, रिजल्ट आए पनि बाबा प्यारेन्ट्स हाम्रो के, मेरो प्यारेन्ट्स के गर्नुहुन्छ भने तेरो कति आयो कहिले भन्नुहुन्न, तैँले कस्तो गरिस्, कहाँ रङ गरिस् त्यो भन्नुहुन्छ।
हो।
त्यही भएर मलाई त्यस्तो केही छैन पढाइको।
जस्तो हार्दिक कति आयो भनेर मेरो फ्यामिलीले पनि कति आयो भन्नुहुन्छ, तपाईँको फ्यामिलीले पनि कति आयो भन्नुहुँदो रहेछ होइन? जस्तो यो कति आयो भन्ने जुन बोली छ नि, एउटा शब्द कति आयो, यसले गर्दाखेरि हामी विद्यार्थीलाई, विशेष गरेर अहिले त तपाईँ विद्यार्थी हुनुहुन्छ, तपाईँलाई चाहिँ के फिल हुन्छ त्यति बेला?
मलाई बढी नर्भसनेस के हुन्न, अब म कमजोर भन्नाले हल्का नेपालीमा मेरो हल्का कम आउँछ होइन। अब सानैदेखि नेपालीको बेस मेरो ठिकै थियो सानोमा त, अझ त्यहाँ म मेरो फाइभ क्लासमा मलाई फर्स्ट टाइम विषय लागेको नेपालीमा साँच्ची भन्नुपर्दा। अब त्यति बेला मलाई हल्का के लाग्यो कि सक्दैन होला सक्दैन होला भन्ने डर लाग्यो। जति पछि अब 9, 10मा पुग्दाखेरि चाहिँ मलाई त्यस्तो के लागेन क्या। अब जो बिचको क्लासहरू थियो 6, 7, 8 त्यसमा चाहिँ हल्का डर लाग्यो मलाई। त्यसरी बोर्डमा मेरो नेपालीमा राम्रै मार्क्स आयो। त्यसपछि मलाई त्यति बेलाबाट के लागेको छैन अहिले नै राम्रो चलिरहेको छ।
जस्तो तपाईँ आफैले पनि आफ्नो कमजोरी स्वीकारिरहनु भएको छ कि म नेपालीमा कमजोर, म नेपालीमा कमजोर, तपाईँले हरेक लाइनमा भनिरहनु भएको छ।
हजुर
र यो भनिरहँदाखेरि तपाईँलाई फिल भएको छ नि त म नेपालीमा साँच्चै कमजोर छु र अब चाहिँ नेपालीमा म जसरी पनि गर्न सक्छु, नेपालीलाई पनि म अन्य सब्जेक्ट जस्तै अगाडि बढाउन सक्छु, त्यसको लागि चाहिँ के प्र्याक्टिस गर्नुहुन्छ तपाईँ?
हजुर हजुर। म घरमा नेपाली पढ्छु, अब नेपाली बुकहरू पढ्छु, नेपालीबाट लेखिराखेको हुन्छु। अब फ्री टाइम मिल्ने बेला अब म बढीभन्दा बढी एक page hand writing, English hand writing, त्यसपछि अब जति सक्यो त्यति नेपाली ह्यान्ड राइटिङ प्र्याक्टिस गर्छु।
हजुर।
किनकि बाहिरको आउट बुकहरू पढ्छु। अब मेरो मम्मीलाई नोभेल पढ्ने सोख छ, अब त्यही नेपाली नोभेलबाटै म त्यही पढ्न स्टार्ट गरिदिन्छु। अब प्रोनाउन्सिएसन सही हुन्छ, प्रोनाउन्सिएसन सही भने लेख्ने तरिका थाहा हुन्छ हामीलाई, त्यही नेपाली पढ्छु। हाम्रो व्याकरण बुक, नेपाली बुक, अब 9 क्लासका बुकहरू पनि पढिराखेको हुन्छु म। त्यो नेपाली सुधार्नलाई शब्द अर्थ भयो, व्याकरण, त्यस्तै हो। इत्यादि।
र अहिले तपाईँ फार वेस्ट सेकेन्ड्री स्कुलमा पढिरहनु भएको छ र तपाईँलाई एकैछिन रेस्ट दिन्छु म, कृतिकातिर लाग्छु है त। फार वेस्ट सेकेन्ड्री स्कुलमा पढिरहनु भएको छ, तपाईँलाई फार वेस्ट सेकेन्डरी स्कुलको के कुरा चाहिँ असाध्यै मनपर्छ, किन तपाईँ त्यहाँ पढिरहनु भएको छ?
हजुर। मलाई फारवेस्टको टिचर्सहरू, टिचरले पढाउने तरिका अनि टिचरले जुन हामीलाई गाइड गर्नुहुन्छ नि, त्यो असाध्यै मनपर्छ मलाई। अरू स्कुलमा के हुन्छ भने पढाइ टिचरलाई अरू स्टुडेन्टसँग मतलब हुँदैन, इन्डिभिजुअलसँग। हाम्रो फारवेस्ट भनेको कस्तो स्कुल हो भने इन्डिभिजुअललाई पनि हेर्छ, इन्डिभिजुअललाई कसरी ग्रोथ गराउने, मासको रिजल्ट राम्रो होइन, इन्डिभिजुअलले कसरी ग्रो गर्ने त्यो मान्छेलाई त्यो हेर्नुहुन्छ, सम्झाइराख्नुहुन्छ, यस्तो नगर, यस्तो राम्रो होइन, यस्तो राम्रो हो, यतातिर हिँड, तिमीहरूको रिजल्ट राम्रो नआए पनि तिमीहरू आफू केही गर्न सक्छौ, आफ्नो ट्यालेन्ट के हो त्यो हेर, त्यो आफ्नो ट्यालेन्टलाई प्रस्तुत गर। त्यही भएर मलाई फारवेस्ट चाहिँ असाध्यै मनपर्छ।
तारिफ त बुदागत रूपले तपाईँले तथ्यगत रूपले चाहिँ तारिफ गर्नुभयो।
हजुर
अब सजेसन के छ तपाईँको? जस्तो हाम्रो सजेसनहरू, विद्यार्थीहरूका सजेसनहरू हुन्छ नि, त्यो स्कुलहरूले प्राय कमै सुन्ने कुराहरू पनि हुन्छ र एउटा टिचरलाई गएर सोझै सर हाम्रो व्यवस्थापन यो गर्दाखेरि चाहिँ अझै बेटर हुन्छ होला स्कुलको माहौल, र यो कुरामा चाहिँ तपाईँले रेडियोबाट पनि सजेसन चाहिँ के दिन चाहनुहुन्छ कि तपाईँ पढिरहेको स्कुललाई?
हजुर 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 हजुर। मैले
हजुर।
स्कुल अब भन्नुपर्दा मेरो लागि चाहिँ कम्प्लिटली राम्रो छ, तर केही न केही त होला होइन, नराम्रो भन्दा पनि केही न केही त अब छुटेको होला या केही कमी होला।
के छ त त्यो, के छ?
मलाई के लाग्छ भनेपछि हाम्रो स्कुलमा क्लासरुमको कमी छ, अहिले त्यो पुरा भइरहेछ, माथि बनिरहेछ।
हजुर।
मलाई चाहिँ त्यो लाग्थ्यो कि क्लासरुमको कमी छ, लाइब्रेरीहरूको कमी छ, अनि प्लस यो साइन्स ल्याबहरूको कमी छ जस्तो लाग्थ्यो। अहिले त्यसलाई पनि बनाइराख्नु भएको छ सरहरूले, त्यही भएर मेरो लागि जुन कमी थियो त्यो चाहिँ पुरा भइरहेछ।
हजुर, त्यो पुरा भइरहेछ। अनि हार्दिक, तपाईँलाई चाहिँ फार वेस्ट सेकेन्डरी स्कुल किन चाहिँ राम्रो लाग्छ?
हजुर। अब कृतिले भने जस्तो मलाई पनि सरहरूको बानी मनपर्छ, अब त्यहाँको साथीहरूको फ्रेन्डली बिहेभियर मनपर्छ।
यस
अरू स्कुलमा के हुन्छ कि आफ्नै मतलब गर्छन् सबजना, त्यसपछि अब
अरू स्कुलको कुरै नगरौँ, किनभने अरू स्कुलको विद्यार्थी तपाईँ
अरू स्कुल होइन
यस यस फारवेस्टको
होइन, तपाईँ भनेको फार वेस्टको होइन, र तपाईँले सुनेको कुरा होला, तपाईँले बुझेको कुरा भन्दा पनि होइन।
बुझेको। हजुर
र ल भन्नुहोस् तपाईँ अगाडि।
अब मलाई चाहिँ साथीहरूको बिहेभियर मनपर्छ। अब केही कुरा आएन भने साथीहरू आफै भएर अगाडि बढ्छन्, सोध्नु पनि पर्दैन, म सिकाइन्छु भने आफै अगाडि बढ्छन्।
पक्कै पनि।
सरहरू पनि पिरियड टाइम टाइममा इन्करेज गर्न लाउँछन्। अब यसरी हाम्रो उहाँ सर हुनुहुन्छ, अब उहाँ चाहिँ हप्तामा एक दिन त एक पिरियड पुरा हामीलाई त्यो इन्करेज गर्नुहुन्छ क्या, इन्करेज गर्नुहुन्छ।
सर हुनुहुन्छ। यस, इन्करेज गर्दै सिकाइदिनुहुन्छ,
उहाँको 2 पिरियड लगातार छ, 2 पिरियडै सुनाइदिनुहुन्छ हामीलाई।
सुनाइदिनु, इन्सपायर।
अब हामीलाई त्यस्तै लाइफको लागि मोटिभेट गर्नुहुन्छ, आफ्नो लाइफ एक्सपिरियन्स सेयर गर्नुहुन्छ, यो गर, यो नगर, यो राम्रो, यो नराम्रो भन्नुहुन्छ। बानी व्यवहार छुट्याउने, अब हाम्रो जो ब्याड हेबिट पनि हुन्छ सबैमा, त्यो ब्याड हेबिटलाई कसरी सुधार्ने, के गर्ने भन्ने पनि हुन्छ। अब जो हाम्रो हाम्रो सरहरू हुनुहुन्छ, टिनेज सरहरू, मलाई चाहिँ कम्प्युटर सर चाहिँ असाध्यै मन पर्नुहुन्छ, उहाँ पनि टिनेज हुनुहुन्छ होइन।
आहा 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 आहा
अब उहाँसँग चाहिँ अब कलेज लाइफ भर्खर भर्खर सकिएको अब हजुर जस्तै,
हजुर, हो हो।
सकेको ब्याचलर सिद्धान्त।
त्यसपछि अब उहाँसँग चाहिँ अब टिचरभन्दा नि दाइ जस्तै अब हुन्छ नि कुरा सेयर, त्यस्तै कुरा सेयर गर्छु कि म पनि।
आहा आहा
अब केही कुरा मेरो नराम्रो छ भने हेबिट म उहाँलाई भन्छु, उहाँसँग टिप्सहरू लिन्छु कि अब कसरी इन्करेज गर्ने भनेर।
आहा
अब यो कुरा चाहिँ मैले कसैलाई भनेको थिएन, अब म सरबाट टिप्स लिन्छु भनेर फर्स्ट टाइम भन्दैछु म।
हजुर।
सरलाई म टाइम टाइममा पर्सनली सोधिराखेको हुन्छ कि यस्तो हो सर म के गरौँ, कसरी सुधारौँ।
कस्ता प्रश्नहरू सोध्नुहुन्छ भन्नु त?
अब हुन्छ नि मलाई असाध्यै रिस उठ्छ कि केही कुरामा बिचमा होइन, असाध्यै रिस उठ्छ क्या आफ्नो कुरा कम्प्लिट नभएपछि।
हजुर।
म सरलाई सोधेँ, सर रिस कसरी कन्ट्रोल गर्ने, सर मलाई प्रोग्रामिङ आउन कसरी कन्ट्रोल गरौँ, कसरी बना आफ्नो प्रोग्रामिङको बेस, सर मेरो इक्जाममा राम्रो नम्बर आउन कहिले कहिले अब के गरौँ म, कसरी गरौँ, त्यो सब सोधिराखेको हुन्छु म।
आहा आहा
त्यसैले सरले पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ। अब
र समग्रमा सबै टिचरहरूको राम्रो साथ मिलिरहेको छ भने र उहाँ चाहिँ अलिक कम एजको र आफ्नो दाइ जस्तो फिल हुने भयो तपाईँलाई, त्यो कारणले गर्दाखेरि अझै नजिकबाट तपाईँ चाहिँ सोध्नुहुन्छ होइन? र हुन्छ नि, म अन्त्य अन्त्यतिर छु कार्यक्रमको, र हार्दिक अनि कृतिका दुवैजनालाई जस्तो अहिले लागु पदार्थ दुर्व्यसनीका कुराहरू न्युजहरू तपाईँ पनि हेर्नुहुन्छ सुन्नुहुन्छ होइन?
हजुर।
हाम्रो मनमा पनि लाग्छ कहिलेकाहीँ कस्तो हुँदो रहेछ, चाखौँ न, टेस्ट गरौँ न, के हुन्छ कस्तो हुँदो रहेछ भन्ने कुराहरू चाहिँ।
मलाई कस्तो लाग्छ भने सुरु अब टिनेजर हो हुन्छ होइन, त्यस्तो नहुने होइन, तर हाम्रो सरहरूले भनिराख्नुहुन्छ टिनेजरमा यस्तो हुन्छ, यतातिर जाउँ जाउँ लाग्छ, तर तिमीहरूले आफ्नो मनलाई कन्ट्रोल गर्नुपर्छ।
हो। आहा
तिमीहरूले यदि आफ्नो यो टिनेजमा तिमीहरूले आफूलाई कन्ट्रोल गर्यो भने तिमीहरूको लाइफ धेरै राम्रो हुन्छ भनेर टाइम टाइममा मोटिभेट गरिराख्नुहुन्छ, टाइम टाइममा हामीलाई सजेसन्स दिइराख्नुहुन्छ, एडभाइस दिइराख्नुहुन्छ, जसले गर्दाखेरि हामीहरूलाई के हुन्छ भने अँ हो हामीले यो गर्नु हुँदैन, हामीले यतातिर जानु हुँदैन, वर्ल्ड के अरे दुनियाँ गएको छ, संसार गएको छ भने हामी किन जाने, हामी त भेडा भएनौँ चालतिर लाग्ने, त्यही भएर नजाने भनेर आफ्नो मनलाई आफै सम्झाउने गर्छौँ क्या हामीहरू।
आहा
त्यही भएर अब त्यति साह्रो त्यतातिर चाहिँ लागेको छैन अहिले, छैन, कन्ट्रोल गरेँ
त्यो रुचि भए पनि अर्थात् रुचि जागे पनि कन्ट्रोल भन्ने कुरा पहिलो कुरा हो।
पहिलो। यस
हार्दिक, यही नै हो पक्कै पनि।
हजुर सेल्फ कन्ट्रोल।
यस
कार्यक्रमको निर्धारित समय सकियो, हामी अन्त्यमा छौँ र अब तपाईँलाई यो 45 मिनटको अवधि यानि कि मलाई चाहिँ तपाईँले जज गर्नुपर्ने बेला आएको छ।
हजुर हजुर
तपाईँ चाहिँ मलाई दुईटा मेरा राम्रा पक्ष र दुईटा नराम्रा पक्ष दुवैजनाले दिनुहोस् र कृतिका तपाईँबाट सुरु गर्छु।
हजुरको राम्रो पक्ष भन्दाखेरि हजुर फ्रेन्डली हुनुहुन्छ होइन, अरूसँग त्यस्तरी बोल्नुहुन्न, राम्ररी नै बोल्नुहुन्छ। अनि सेकेन्ड कुरा चाहिँ हजुर बढी ऊ हुनुहुन्छ क्या, के भन्छन् त्यसलाई, बढी आइडियाजहरू दिने होइन, आफ्नो कुरा व्यक्त गरिहाल्ने के, नराख्ने मनमा, त्यस्तो हुनुहुन्छ। नेगेटिभमा अब मैले अहिले त कसरी सोचेँ होइन, राम्ररी चिनेकै छैन।
यो होइन, यो प्रोग्राममा मैले सुधार गर्नुपर्ने पक्ष के छ? प्रोग्रामभित्रकै मात्र कुरो गरिरहेको छु, योभन्दा बाहिर त हाम्रो भेटघाट नै छैन, कुरा नै छैन।
हजुर हजुर हजुर
फर्स्ट टाइम यो 45 मिनट हामी कुरा गर्दैछौँ, यसमा तपाईँले जज गर्नुहोस्।
हजुर। नराम्रो मलाई खासै त्यस्तो त लागेन, किनकि हजुरले हामीलाई राम्ररी नै ट्रिट गर्नुभयो, राम्ररी नै बोल्नुभयो, अनि अरूसँग पनि राम्ररी नै बोलेको देखेँ मैले, त्यही भएर त्यस्तो नेगेटिभ त मलाई केही लागेन हजुरको लागि, यो प्रोग्रामको लागि चाहिँ।
पक्कै पनि। अनि हार्दिक, तपाईँ चाहिँ
मलाई तपाईँको राम्रो बानी के लाग्यो, आउँदा आउँदै तपाईँले हामीसँग फ्रेन्डली भएर बोल्नुभयो, हामीसँग बाहिर बस्नुभयो, एकैछिन हामीलाई भन्नुभयो यस्तो यस्तो हुन्छ भनेर। अब first impression is the last impression, first impression बसिहाल्यो, अब बसिहाल्यो।
last बसिहाल्यो, हो यस, बस्यो बस्यो।
बसिहाले बसिहाले। Thank you so much. तपाईँहरूको आगामी भविष्य अझै उज्जवल होस्, नाम जति तपाईँको उज्जवल छ है हार्दिक र कृतिका, र तपाईँहरूको यो आत्मीयता साथीभाइको अझै नजिक होस्।
हजुर हजुर।
विज्ञापनको समयमा म सुन्दै थिएँ, तपाईँहरू जिस्किँदै हुनुहुन्थ्यो, पेनले कोरिएको पनि धुन सक्दैन या ऊ हुँदै थियो। ल, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्, कार्यक्रमको निर्धारित समय सकियो। आजको बसाइ साँच्चै धेरै रमाइलो मलाई चाहिँ लागेको छ। धेरै कुराहरू सिक्ने मौका मैले पनि पाउँछु र यस्ता विद्यार्थीहरूलाई हामीले पक्कै पनि समय समयमा ल्याउँछौँ र तपाईँहरूले पनि कार्यक्रम सुन्दै र हेर्दै साथ दिनुभयो। सबैलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट आजका लागि म रोहित गिरी पनि बिदा हुन्छु। हस्त, नमस्ते।